Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
त्यस्तो अवरोध भएको भए हामी कहाँ पनि आउनु पर्थ्यो।
छैन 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 छैन।
किन एउटा जनप्रतिनिधिको नाताले तपाईँको चाहिँ ठेक्का समयमा म्याद सकिएको भए, कतैबाट भुक्तानी नभएको भए, प्रशासनबाट अवरोध भयो अथवा नागरिकबाट अवरोध भएको अवस्था हो भने हामी कहाँ पनि यो कुरो कहीँ न कहीँबाट आउँथ्यो, कहीँ कतैबाट आएको छैन अवरोध तपाईँ कहाँ भएको छैन, तपाईँका आफ्ना कारणले मात्र यो चाहिँ यो रोकिएको छ।
होइन, ढिलो भयो।
अब यो ठेक्का कसले लिएको छ भन्नेसँग हामीलाई सरकार राख्दैन होइन। होला ठेक्काको चाहिँ मेन चाहिँ कन्ट्र्याक्टर मेरै साथी होला, अब जीवजी मेरै साथी हो, तर मेरो साथी हुँदाखेरि पनि साथीको सम्बन्ध मेरो आफ्नो ठाउँमा छ। म त जिल्लाका प्रति अकाउन्टेबल छु नि, म त जिल्लाका प्रति जिम्मेवार छु नि। त्यसले गर्दाखेरि अहिले आज तपाईँले भन्नुभयो, म हिजो बेलुकी पनि त्योबाट आएको छु, हिजो बेलुकी पनि गएर आएको छु, हिजो बेलुकीसम्म पनि काममा त्यस्तो केही देखिएको छैन।
होइन छ, नालाको काम चलिरहेको छ।
अब सबभन्दा समस्या के छ भने यतातिर त म गएको छैन, सेठ साहबले यतातिर अलिकति के हो कि जस्तो कुरा गर्नुभएको थियो, यता गएको छैन। अब मेन समस्या पर्वतबाट चाहिँ यो कास्कीको सिमानासम्म यही थियो काम चाहिँ फेरि कास्कीमा त्यस्तो राम्रोसँग भइराखेको छ, कास्कीमा देखिरहनु भएको छ।
कुन कुन ठाउँमा सुरु गर्नुभयो भन न।
म्याद पनि एउटै होला होइन, एउटै होला, 77 कार्तिकमा सक्नुपर्ने होला उनीहरूले पनि, त्यो हिसाबले भएको छ।
एउटा
अब तपाईँले 77 कार्तिकमा सक्छु भन्नु होला 55, अब त्यो बढी तपाईँहरूले जान्नु होला। र मलाई यही हिसाबको यही गति हो भने तपाईँले 77 कार्तिकमा सक्नुहुन्न हेर्नुहोस्, किनभने सकेला जस्तो लाग्दैन। अब फेरि अब यहाँ धेरै कुरो छ, नसकिँदाखेरि जानी बुझिकन नसक्ने पनि एउटा प्रयत्न हुन्छ। त्यो धेरै कुराहरू उसका टेक्निकलिटिज तपाईँहरूले जान्नु भएको छ, किन जानी बुझिकन सक्नुहुन्न भन्ने कुरो। तर हामीलाई यी सबै कुरोसँग छैन, सरकारसँग तपाईँले पेनाल्टी क्लेम गर्नुहोस्, यसलाई भेरिएसन चाहिँ क्लेम गर्नुहोस्, के के क्लेम गर्नु गर्नुहोस्, हामीलाई चाहिँ सरकार छैन। हामीको सरकार भनेको यो बाटो यो चाहिँ गाडी यात्रा गर्न भएन। कमसेकम तपाईँले खाल्टी खुल्टी पुर्दिए भए पनि जनतालाई चाहिँ एम्बुलेन्स जान्छ हेर्नुहोस् त, बिरामीहरू जान्छन्, ट्याक्सीमा गइरहेका हुन्छन्, वृद्धहरू हुन्छन्, बाटोहरूको हालत हेर्नुहोस् त।
हिजो सुत्केरी आयो बाटामा, महिलाहरू सुत्केरी बाटामा भयो, त्यो हल्ला आउँदा
त्यसैले गर्दाखेरि यो सुत्केरी महिलाहरू जान्छन् बाटोमा चाहिँ सुत्केरी भन्दा त्यसले यो खालको अवस्था भएको हुनाले अब एउटा जनप्रतिनिधिका नाताले हाम्रो पनि जिम्मेवारी हुन्छ मुलुकका प्रति, जनताका प्रति, तपाईँका प्रति पनि हो है। फेरि तपाईँलाई कहीँ अप्ठ्यारो, प्रशासनबाट कहीँ अप्ठ्यारो भएको छ, सरकारबाट कहीँ अप्ठ्यारो भएको छ, कार्यालयबाट कहीँ अप्ठ्यारो भएको छ, त्यहाँ हामी सहयोग गर्छौँ तपाईँलाई। कति ठेकेदारहरूले चाहिँ म्याद सकिएको ठेकेदारहरू हामी कहाँ आउनुहुन्छ, हामीले चाहिँ सचिवलाई भनेर म्याद थपाइदिएका छौँ। तपाईँहरूका भुक्तानी केही पनि नआएको हुनाले समस्या सरकारको पनि देखिएन, प्रशासन नागरिकको देखिएन, तपाईँहरूको देखियो। त्यसैले अब यसलाई चाहिँ हामीले पहिलोपटक हामी आएका छौँ, यो हुन त धेरै पटक उहाँहरूले आफ्नो लेभलबाट प्रयत्न गएको होला, मलाई चाहिँ संस्थागत रूपमा हामी पहिलोपटक आएका छौँ। अब भइराखेको छ होला, भइराखेको छ। अब एउटा कारण यो पनि होला, के पनि हो भने अलिक ढिलो भएको कारण यो मानवीय स्वभाव, जीवजी हुनुहुन्छ, छिट भइहाल्ला नि भन्ने पनि भयो होला है साथीहरूको। त अब त्यसरी हामी चाहिँ कुरो छैन। अब तपाईँले एकदम क्याटेगोरिकल्ली अब यी बाटोहरूलाई कमसेकम यो राम्रोसँग हिँड्ने गराउनु पऱ्यो। सक्ने कुरोमा तपाईँ 77 कार्तिकसम्म म्याद छ, अब हामीले सक्नुहोस् भन्ने कुरै आएन। तपाईँको म्यादसम्मका लागि तपाईँले त्यो अधिकार छ, तपाईँले त्यो एडभान्टेज तपाईँले पाउनुहुन्छ। तर यो बिचमा पनि कमसेकम यो बाटोलाई टार्गेट गर्नु त हुनै पर्यो।
टार्गेट अनुसार हुन्छ।
अब 77सम्म तपाईँले भन्नु होला होइन, 77
त्यो त कम्प्लेसन टाइम भयो नि, त्यो त कम्प्लेसन।
सकिँदैन होइन।
सक्ने हो, भदौसम्म पनि सक्छु भन्नु होला। अनि म्याद त छ 2 महिना अझै पनि, फेरि त्यसले कानुनी रूपमा तपाईँले बाध्य पार्न सक्दैन त्यो हिसाबले। तर मैले देखेसम्म आजका यो मेरो लामो अनुभव, यस्ता ठेकेदारहरूसँग आयोजनाहरूसँगको 20-25 वर्षको अनुभवले तपाईँको चालले सक्नुहुन्न।
पिच गर्न त उ धेरै।
ठिक छ, अब मैले सक्नुहुन्न भन्नुभन्दा पनि सक्नुहोस्, मेरो शुभकामना छ, सक्दाखेरि तपाईँलाई फाइदा हुन्छ। अब कति बेला फेरि नसक्दा पनि फाइदा हुँदो रहेछ फेरि यो त।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.